यो प्रस्तुतिकरणबाट स्किल सिक्ने भन्दा पनि एउटा प्लेटफर्म कस्तो छ भनेर इन्फर्मेसन प्राप्त गर्ने र भोलि विद्यार्थीलाई त्यो प्लेटफर्म उपलब्ध गराउनका लागि यहाँहरूलाई सहयोग पुग्ने मैले आशा गरेको छु। र बिङ अ पार्टिसिपेन्ट, एउटा सहभागीका हैसियतले मैले पनि सिक्नुपर्ने, देख्नुपर्ने, जान्नुपर्ने कुराहरू धेरै छ। म इन्टरटेन गरिरहेको छु। म चाहिँ अहिले धादिङमा छु। सबैलाई अभिवादन। मेरो कुरा यहीँ टुङ्ग्याउँछु। नमस्कार।
धन्यवाद आदरणीय अध्यक्षज्यू। अब यसपछि म इन्जिनियर साहबलाई अब यो प्रोग्राममा अगाडि बढाउनको लागि म स्वागत गर्दै उहाँलाई अनुरोध गर्छु।
हजुर, नमस्कार सरहरू सबैजनालाई। अघि लक्ष्मण सरले परिचय दिइहाल्नुभयो। म अदित पौडेल र कुल्याब्स.कम भन्ने कतिपय हजुरहरूले सुन्नु भएको होला, कतिजनाले अहिलेसम्म नसुन्नु पनि हुनसक्छ। हामीले चाहिँ अहिले कक्षा 6देखि 12सम्मको विद्यार्थीहरूलाई अनलाइन कसरी पढाउन सकिन्छ त भनेर एउटा लेभलमा कन्टेन्टहरू प्रोभाइड गर्दै हामी काम गरिरहेको छौँ। र आजको यो प्रोग्राममा चाहिँ हाम्रो लक्ष्मण सरलाई र हाम्रो पौडेल सरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, म एउटा प्रस्तुतिकरणको इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भएकोमा। यहाँनिर अलिकति यो साउन्डको चाहिँ प्रब्लम भइरहेको जस्तो छ। एकचोटि हामीले यो माइक अफ गर्न ट्राई गरौँ न सबैजना। लक्ष्मण सर, मैले बोलेको सुनिरहेछ त?
सुनिएछ।
सो म एउटा प्रेजेन्टेसन चाहिँ
हजुरको साउन्ड अलिक कम आएको छ, अलि माइक्रोफोन जोडेर या अलि चर्को बोल्नु पर्ने भयो सर, साउन्ड अलिक कम छ।
गर्न ट्राई गर्छु अब। सुरुमा चाहिँ म यो हामीले कुल्याब्स किन सुरु गऱ्यौँ होइन, अनि त्यसपछि के गर्छ त यो कुल्याब्स भन्ने प्रोग्रामले या यो वेबसाइटले भनेर चाहिँ सरहरूलाई बुझाउन ट्राई गर्नेछु। र त्यसपछि यो अनलाइन लर्निङमा अब चाहिँ यो हाम्रो कोरोना भाइरसको यो पेन्डेमिक यो स्थितिले गरेर चाहिँ के भएको छ अहिले भने हामी अलिकति धेरै नै अनलाइनतिर चाहिँ फोकस भइरहेछौँ। हरेक कुरा इ कमर्सदेखि लिएर पढाइदेखि लिएर हेल्थको कुरादेखि लिएर सबैमा हामी अगाडि गइरहेछौँ होइन। अनि यही केसमा चाहिँ अब हामीले कस्तो व्यवहारिकतामा हाम्रो परिवर्तन कस्तो हिसाबले आउनुपर्ने हुन्छ, हामीले के गर्दाखेरि चाहिँ एउटा राम्रो अलिकति राम्रो प्रेजेन्टेसन दिन सक्छौँ, स्टुडेन्ट्सहरूलाई पनि हामीले एउटा अनलाइनमै पढाउने इन्भाइरोमेन्ट छ कि छैन, नेपालमा गर्न सकिन्छ कि सकिँदैन, र हामीले चलाइरहेको टुलहरू जस्तो भाइबर भयो, वाट्सएप भयो, फेसबुक भयो, इभन गुगल मिट नै पनि हामी आज यहाँ सबैजनासँग कुरै गरिरहेछौँ होइन। यो सबै गर्दाखेरि चाहिँ कसरी चाहिँ उपयोग गर्न सकिन्छ, हामीले रेगुलर गरिरहने क्लासेसहरू भन्दा चाहिँ डिफ्रेन्सेसहरू के हुनसक्छ, क्लास हामीले रेगुलर गर्ने क्लासभन्दा भिन्नता के हुनसक्छ, यो कुराहरूमा बढी फोकस हुनेछु म चाहिँ। सो एउटा अनलाइन सोल्युसन भनेको चाहिँ हजुरहरूको लागि यो एकदम सजिलो माध्यम हो पढ्नको लागि। अहिलेको स्थितिमा चाहिँ यो यसलाई अपडेट गर्न पनि निकै सजिलो छ। हामीसँग हजुरहरू सबैजना टिचर नै हुनुहुन्छ होइन, भनेपछि हजुरहरू सबैजनासँग आफ्नो कन्टेन्ट पनि छ होइन। अनि त्यही कन्टेन्टहरूलाई चाहिँ हामीले अनलाइन मार्फत आफ्नो विद्यार्थीहरूलाई, आफ्नो सहकर्मीहरूलाई चाहिँ इजिली प्रोभाइड गर्न सक्छौँ, अपडेट गरिदिन सक्छौँ होइन। अनि एकदम सस्तो, खास भन्यो भने यो चाहिँ अलिकति सस्तो टेक्नोलोजी पनि हो। हामीलाई वान वे अर अदर एउटा इन्टरनेट मात्र भएको खण्डमा पनि हामीले चाहिँ सजिलै यो अनलाइन क्लासेसहरू रन गर्न सक्छौँ। यसले समयको पनि बचत गर्छ र अहिलेको बच्चाहरूमा हामीले के देख्छौँ बालबालिकामा भनेदेखि उनीहरू चाहिँ यो अलिकति टेक्नोलोजीमा रमाउने खालका छन् र बालबालिकाहरूलाई युजुअली जे कुरामा रमाइलो लाग्छ त्यो कुरामा अलिकति बढी भिज्ने भइसकेको हुनाले इभन विद्यार्थीहरू पनि अलिकति धेरै भिज्ने भइसकेको हुनाले उनीहरूले आफै पनि आफ्नो पढाइको स्तर चाहिँ उकास्न सक्ने चाहिँ एउटा टेक्नोलोजीको युज गर्यो भने हामीले अनलाइन क्लासेसहरू रन गर्दाखेरि चाहिँ त्यो डिफ्रेन्सेसहरू देख्न सक्छौँ। नेपालमा मात्र होइन, जस्तो वर्ल्ड वाइड नै यो ट्रेन्ड चाहिँ लगभग लागू भइरहेको छ है। अब हामीले खास गरेको के हो भनेदेखि हामीले कुनै पनि एउटा ठुलो कुरा गरेको होइन। As an engineering firm, as a software company हामीले चाहिँ एउटा वेबसाइट बनायौँ, त्यो वेबसाइटमा लगेर कन्टेन्ट हालिदियौँ। अब यो भनेको एकदम बेसिक कुरा हो। हाम्रो कुनै पनि वेबसाइटमा जस्तै हामीले न्युज पोर्टलहरू हेर्छौँ होइन, अनि फेसबुक नै चलाउँछौँ, यो सबै कुरा चाहिँ के हो भनेदेखि कन्टेन्ट भन्छ क्या। तपाईँको यो सेन्टर अफ एउटा वेबसाइट भनेको चाहिँ त्यसको गुदी भनेको चाहिँ त्यसमा के छ भन्ने कुराले डिफाइन गर्छ। र हामीले पनि सिम्पली एउटा स्कुलसँग रिलेटेड कन्टेन्टहरू हामीले सुरु गर्दाखेरि कक्षा 10को साइन्सबाट सुरु गरेको थियौँ आजभन्दा 6, 6.5 वर्ष अगाडि होइन। र बिस्तारै टिचरहरूसँग मिल्दै बुझ्दै के गर्दाखेरि राम्रो हुन्छ भनेर गर्दै जाँदाखेरि चाहिँ अहिलेको यो वेबसाइटको चाहिँ अहिलेको यो स्वरूप चाहिँ आएको। यो अहिले वेबसाइट जे छ 4 वर्ष अगाडि थिएन होइन। र टेक्नोलोजीको रमाइलो कुरा पनि त्यही हो जस्तो लाग्छ। पहिला के हुन्छ र समयको मागसँगै हामीले सजिलै परिवर्तन पनि गर्दै जान सक्छौँ। र कुल्याब्स.कमबाट चाहिँ हामीले सुरुदेखि नै अहिलेसम्म चेन्ज नभएको कुरा भनेको चाहिँ हामीले फ्रीमा कन्टेन्टहरू चाहिँ प्रोभाइड गरिरहेको छौँ है। अब खासमा हामीले गऱ्यौँ चाहिँ के भनेदेखि हामीले टिचरहरूसँग सहकार्य गरेर यो 8देखि 12 कक्षासम्मको विद्यार्थीहरूको लागि चाहिने ह्यान्ड्स आउट भन्नुहुन्छ नि, त्यो नोट्सहरू कलेक्ट गऱ्यौँ है। अनि त्यो नोट्सहरू कलेक्ट गरिसकेपछि चाहिँ हामीले यो एक्सर्साइजेसहरू जस्तै क्वेसन आन्सरहरू चाहिन्छ विद्यार्थीहरूलाई, उनीहरूले नबुझेको कुराहरू सोध्नको लागि टिचरहरूसँग सधैँ डाइरेक्टली अप्रोच त हुँदैन र त्यो डाइरेक्ट अप्रोच नभएको केसमा चाहिँ आफ्नो मनमा उब्जेको प्रश्नहरू कहाँ खोज्ने, के गर्ने भन्नको लागि चाहिँ हामीले क्वेसन आन्सरहरू पनि राखिदियौँ। र सँगसँगै हामीले अर्को एउटा ट्रेन्ड हजुरहरूले पनि गर्नुभएको छ छैन आफ्नो स्कुलमा होइन, यो युट्युबबाट भिडियो डाउनलोड गरेर चाहिँ टिचरहरूले घन्टौँ लगाएर युट्युबमा चाहिँ भिडियो खोजेर हाम्रो विद्यार्थीहरूको लागि के सजिलो हुन्छ, कसरी कुन भिडियोहरू देखायो भने उनीहरूले अलि राम्रोसँग बुझ्न सक्छ, यो कुराहरू गरेर चाहिँ यो त्यो भएको हुनाले हामीले चाहिँ एउटा भिडियोजहरू पनि क्याटेगोराइज गरेर राख्थ्यौँ। जस्तै युट्युबमा करोडौँ भिडियोहरू छन्, जसमध्ये अब हाम्रो नेपाली विद्यार्थीहरूले बुझ्ने खालको भिडियोजहरू के के छ त भनेर हामीले चाहिँ हरेक टपिकसँग नै क्याटेगोराइज गरेर राखिदियौँ। र सँगसँगै अब पढ्ने सुरुमा नोट्सहरूको हेल्प भयो, त्यसपछि भिडियोजको हेल्प भयो, क्वेसन आन्सरको हेल्प भयो र एउटा विद्यार्थीले या अथवा एउटा शिक्षकले मेरो विद्यार्थीले कतिको जान्यो त भनेर थाहा पाउने एउटा इन्भाइरोमेन्टको लागि चाहिँ हामीले मल्टिपल चोइस क्वेसनको सहारा लियौँ र मल्टिपल चोइस क्वेसन्सहरू बनाएर हाम्रो वेबसाइटमा राखिदिएको छौँ, जसबाट चाहिँ टिचरले प्लस आफ्नो विद्यार्थीहरूले पनि आफूले आफ्नै टेस्ट लिएर आफ्नो एउटा कन्फिडेन्स बुस्टअप गर्ने कामहरू चाहिँ सजिलै पनि गर्न सक्छन् हाम्रो वेबसाइटबाट अहिले होइन। र अब भर्खरै हाम्रो अहिलेको स्थितिमा चाहिँ हाम्रो वेबसाइटमा महिनामा लगभग करिब 5 लाख जति विद्यार्थी र शिक्षकहरूले चलाउने गर्नुभएको छ भने हामीले अहिले रिसेन्टली यो अफलाइन एप्लिकेसन हाम्रो ल्यापटपमा चल्ने गरेर चाहिँ यो अफलाइन एप्लिकेसन पनि लिएर आएको छौँ, जुन चाहिँ म सरहरूसँग लास्टमा एउटा लिङ्क सेयर गर्नेछु, त्यहाँबाट चाहिँ हजुरहरूले यो अफलाइन एप्लिकेसन पनि डाउनलोड गर्नु।
अलिफजी,
हजुर।
हजुरले प्रेजेन्टेसन गरिरहनु भएको छ स्लाइड?
हजुर सर, हजुर, स्लाइड आएको छैन र?
हजुरको स्लाइड चाहिँ आएको छैन है। अहिले त्यहाँ एकजना सरले इन्टरप्ट गर्नुभयो, त्यसले गर्दा प्लिज हजुर मात्रै देखिनु भएको छ। It is better to display your slide please again.
A slide Share. A okay, sorry for that, मैले रिज्युम कहाँसम्म पुगेको थिएँ कुनै, म सुरुबाट नै सुरु गरौँ।
ठिक छ, बिचबाट जानु। अनि यो हजुरले हामी च्याटमा लेखिदिन्छौँ, बोल्नभन्दा नि आयो कि आएन भन्ने कुरा हजुरले यसो च्याट पनि चेक गर्दै गर्नु होला है सर।
ए हुन्छ सर, हुन्छ, यो यतापट्टि फुल स्क्रिन भएको भएर। ओके, अहिले देखियो अब?
Yes, now we are seeing.
हजुर, देखियो देखियो।
ओके, सो म संक्षिप्तमा भनि नै हाल्छु फेरि एकचोटि त्यसो भए। जस्तो हामीले चाहिँ अहिले क्लास 8देखि 12सम्मको, सायद यो 8देखि 12सम्मको नोट्सहरू, क्वेसन आन्सरहरू अनि भिडियोहरू पनि क्याटेगोराइज गरेर तपाईँको ओपन एजुकेसनल रिसोर्सेस भन्छ होइन, र त्यो रिसोर्सेसको भिडियोजहरू not just YouTube, अरू भिडियोजहरू पनि लिएर आएर हाम्रो प्लेटफर्ममा चाहिँ कनेक्ट गरेर राखिदिएको छौँ। हरेक टपिक वाइज नै हुन्छ त्यो चाहिँ।
र आफ्नो टेस्ट गर्नको लागि मल्टिपल चोइस क्वेसन्सहरू पनि राखिदिएको छौँ। र हामीले अहिले रिसेन्टली अफलाइन एप्लिकेसन पनि एउटा क्रिएट गरेको छौँ, जुन चाहिँ अलिकति इभ्यालुएसन फेजमै छ र यसलाई चाहिँ हामीले रिसेन्टली सिडिसीमा पनि बुझाइसकेको छौँ, करिकुलम डेभलपमेन्ट सेन्टरमा पनि, र त्यहाँबाट सर्टेन फिडब्याक्सहरू आएर हामीले यसलाई चेन्ज गर्दैछौँ। र यो एप्लिकेसन डाउनलोड गर्नको लागि आज पार्टिसिपेन्ट्सहरूले पनि, हजुरहरू सबैजना सरहरूले पनि यदि डाउनलोड गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ म at the end of this session एउटा डाउनलोडको लिङ्क सेयर गर्छु र त्यहाँबाट हजुरहरूले 8, 9 र 10 को छानेर आफूलाई चाहिने चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीसँग अफलाइनमा चाहिँ 8, 9 र 10 को लागि मात्र छ। र अब यही कुराहरू गर्दै जाँदा चाहिँ हजुरहरूको जस्तो एउटा इम्प्याक्ट चाहिँ के दिँदो रहेछ अनलाइन लर्निङले, किनभने हामीले त आजभन्दा 6 वर्ष अगाडि सुरु गऱ्यौँ, जुन बेलामा चाहिँ सायद आज अहिले आएर चाहिँ यो अनलाइन लर्निङ भएको भए हामीलाई सजिलो हुन्थ्यो या हामीले टेक्नोलोजी युटिलाइज गरेको भए सजिलो हुन्थ्यो भन्ने इन्भाइरोमेन्ट चाहिँ क्रिएट भइरहेको छ हाम्रो नेपालको एजुकेसन सिस्टममा, होइन। तर यही कुरालाई चाहिँ हामीले 4 वर्ष अगाडि, 5 वर्ष अगाडि सुरु गर्दाखेरि चाहिँ कस्तो खालको इम्प्याक्ट पर्यो भनेदेखि यो हजुरहरूले यो भाइ देखिरहनु भएको होला, विज्ञान ब्यान्जु श्रेष्ठ भन्ने, ऊ चाहिँ धुलीखेल स्कुलमा पढ्थ्यो। ऊ चाहिँ उसको बिहेभियर चाहिँ कस्तो रहेछ भनेदेखि, कस्तो खालको विद्यार्थी रहेछ भने यो क्वेसन सोध्न डराउने क्या, हाम्रो शिक्षकहरूसँग प्राय विद्यार्थीहरूले क्वेसन सोध्न डराउने नै हुन्छन् या लाज मान्ने हुन्छन्, साथीहरूले के भन्ला भन्ने हुन्छन्, होइन। र उसले चाहिँ प्राय क्वेसन आन्सरहरू चाहिँ हाम्रो प्लेटफर्ममा सोधेर रिपिट गरेर मैले चाहिँ एसईईमा राम्रो स्कोर लिएर आउन सकेँ दाइ भनेर उसले मलाई पर्सनली मेसेज पठाएको थियो यो भाइले है। र सँगसँगै अर्को हाम्रो मनिष थापा भन्ने भाइ थियो, उसले चाहिँ के गर्यो भने उसलाई चाहिँ ट्युसन पढाउनु हुन्थ्यो अरे र ट्युसन पढाउँदाखेरि जति खर्च हुन्थ्यो त्योभन्दा बरु मलाई चाहिँ ल्यापटप किनिदिनु या मोबाइल किनिदिनु भन्ने चाहिँ उसको अब त्यो विद्यार्थीको चाहना अनुसार हुन्छ, सबै विद्यार्थी यस्तै हुन्छ भन्नु त म सक्दिनँ, होइन। अनि उसले चाहिँ भनिरहने मलाई बरु मोबाइल किनिदिनु, मलाई ट्याब्लेट किनिदिनु, म मोबाइलबाट पढ्छु, यो ट्युसन टिचर राम्रो, ट्युसन टिचरले पढाएर मात्र हुँदैन, यसरी मात्र मेरो चाहिँ इच्छा हुँदैन भन्दा भन्दै पनि उसलाई चाहिँ अब एउटा राम्रो ट्युसन टिचर उसको गार्जियनले खोजेर राखिदिनु भएको रहेछ र ट्युसन टिचर बिरामी भयो। र एउटा लेभलमा चाहिँ कस्तो भयो भनेदेखि ट्युसन टिचरले पढाएको टाइमभन्दा बढी उसले चाहिँ हाम्रो प्लेटफर्ममा टाइम खर्च गर्थ्यो भनेर उसको गार्जियनले मलाई भन्नुहुन्थ्यो, होइन। र अहिले आएर चाहिँ उसले पनि जे होस् राम्रोसँग, यो 2 वर्ष अगाडिको कुरा हो यो चाहिँ, उसले चाहिँ राम्रोसँग एसईई पनि परीक्षा पास गर्यो र अहिले प्याराडाइज हायर सेकेन्डरी स्कुलमा पढिरहेको छ, होइन। र मोरओभर उसले चाहिँ अब आफ्नो जुनियर स्कुलको जुनियरहरू, एलआरआई स्कुलको जुनियरहरूलाई पनि हाम्रै प्लेटफर्म प्रिफर गरिरहेको हुँदो रहेछ र यो एउटा विद्यार्थीको लागि चाहिँ राम्रो हेल्पफुल भएको छ। अब जस्तै अब त्यो बाहेक अब हामीले सुरु गर्दाखेरिको टाइममा र अहिलेको टाइममा चाहिँ के फरक छ भनेर बुझ्नको लागि, देख्नको लागि चाहिँ यो ग्राफ देखिरहनु भएको होला हजुरहरूले। यहाँ 2015, 2014मा हामीले सुरु गरेको थियौँ, 2014बाट अहिले 2019को एन्डसम्ममा आइपुग्दाखेरि चाहिँ हाम्रोमा यो युजर आफै बढेर गइरहेको छन् कि भनेपछि वान वे अर अदर विद्यार्थीहरू, टिचरहरूले चाहिँ अलिकति अनलाइनप्रतिको झुकाव चाहिँ बढाइरहनु भएको छ कि जस्तो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अहिलेको टाइमसम्ममा चाहिँ हामीले लगभग 1 करोड जति भनौँ न 96 लाख युजरहरूलाई चाहिँ हामीले सर्भिस दिइसकेको रहेछौँ यो 6 वर्षभित्रमा। अब मेन आजको मेरो मैले अलिकति रिसर्च गरेको कुराहरूमा चाहिँ सो हामीलाई अनलाइन क्लासेसहरू किन चाहिन्छ त अहिलेको स्थितिमा, हामीले अनलाइन क्लासहरूको लागि रेडी किन भइराख्नुपर्ने हो भन्नको लागि चाहिँ यो अब स्कुल बन्द भइसकेको छ र हामीहरू सबैजना यहाँनिर यो एजुकेसन सिस्टमकै एउटा पार्ट हौँ र हामी मध्ये कसैलाई पनि सायद स्कुल अब हामीले कहिले खोल्न सक्छौँ, कहिलेबाट हामीले क्लासेसहरू रेगुलर रूपमा सञ्चालन गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी सबैमा अन्यल नै छ, होइन। अब यसको राम्रो विकल्प भने अनलाइन प्लेटफर्म जहाँ बसेर चाहिँ हामीले आफ्नो विद्यार्थीहरूलाई पढाउन सक्ने, हाम्रो स्कुलको एक्टिभिटिजहरूलाई कन्टिन्यू गर्न सक्ने एउटा इन्भाइरोमेन्टमा चाहिँ हामी किन नजाने र यो गर्दाखेरि इन्स्टिट्युसनल लेभलबाट, स्कुलको लेभलबाट के गर्न सकिन्छ, एउटा इन्डिभिजुअल टिचरहरूलाई चाहिँ हामीले कसरी ट्याकल गर्न सक्छौँ, विद्यार्थीहरूसँग चाहिँ हामीले कसरी इन्टरेक्ट गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ जान्न एकदम जरुरी छ जस्तो लाग्छ मलाई। अब हाम्रो लेट्स चाहिँ अबको साउन भदौतिर मात्र हाम्रो स्कुल खुल्ने भयो भनेदेखि पनि हामीले त्यो टाइमलाई युटिलाइज गरेर हाम्रो सिलेबसको एउटा सिद्ध्याउन सक्छौँ जस्तो लाग्छ। विद्यार्थीहरूलाई पनि हामीले कनेक्ट गराउन सक्यौँ यो अनलाइन क्लासेसमा भनेदेखि चाहिँ उनीहरूले पनि केही न केही सिकिरहन्थे र अहिलेसम्म विद्यार्थीहरूले प्रयोग गर्ने मोबाइल प्रयोग गर्ने या ल्यापटप प्रयोग गर्ने भनेको गेम खेल्नकै लागि थियो भनेदेखि अहिले चाहिँ गेम पनि कति खेल्ने त, धेरै विद्यार्थीहरूमा चाहिँ त्यो आइसकेको छ कि। अब एउटा अनलाइन क्लास छ हाम्रो भन्ने बित्तिकै विद्यार्थीमा भिन्दै एउटा चाहना पनि हुने है। अनि सो त्यो रिजनले गर्दा पनि मलाई चाहिँ अब अनलाइन क्लासेसहरूको लागि हामी जस्तो लाग्छ। र अपार्ट फ्रम that अब हामीले हाम्रो घरमा इन्टरनेट राख्छौँ, जस्तो अब मेरोमा 30 एमबिपिएसको इन्टरनेट छ, कतिजनाले एडिएसएलको 8 एमबिपिएस चलाइरहनु भएको होला, 5 एमबिपिएस चलाइरहनु भएको होला होइन। र त्यो ब्यान्डविथको इन्टरनेटलाई चाहिँ हामीले प्रिभियसली चाहिँ हामीले के गरिरहेको थियौँ भनेदेखि हामी फेसबुक चलाउँथ्यौँ, भाइबर चलाउँथ्यौँ, वाट्सएप चलाउँथ्यौँ होइन। र त्यही कुरालाई हामीले एजुकेसन खासै सोचेको पाइएको थिएन पहिला भनेदेखि अब यो अनलाइन क्लासेसहरूको कुरा आउने बित्तिकै आफ्नो तर्फबाट धेरैजनाले चाहिँ कसरी गर्न सकिन्छ भनेर कतिजनाले फेसबुकमै ग्रुप बनाएर पनि गर्नुभएको छ। म एउटा स्क्रिनसट पनि सेयर गर्छु अहिले हजुरहरूसँग होइन। र कतिपय टिचर्सहरूले चाहिँ इभन भाइबर, वाट्सएप जस्तो प्लेटफर्म नै युज गरेर पनि एउटा क्लासेसहरू चाहिँ लिइरहनु भएको छ। अब अनलाइन क्लास भन्ने बित्तिकै के हो त भनेदेखि हामीले आइसिटी युज गरेर जति पनि टिचिङ लर्निङ प्रोसेसहरू पुरा गर्छौँ त्यही नै हो क्या अनलाइन क्लास भनेको। हामी चाहिँ अनलाइन क्लास भन्ने बित्तिकै धेरै कुराहरूतिर जान्छौँ, यो हुनसक्छ त्यो हुनसक्छ, हामीसँग अप्सन्स धेरै छ, हामीसँग टेक्नोलोजीहरू धेरै छ होइन। तर एउटा अनलाइन क्लास चाहिँ एकदम सिम्पल राखिकन त्यसले इफेक्टिभ वेमा लिएर जान सक्छ। जस्तो आइसिटीको युज अघि मैले इक्जाम्पल दिएको जस्तै फेसबुक, वाट्सएप, इभन भाइबर यही कुराहरूमै पनि गर्न सकिन्छ। र अब अनलाइन क्लास भन्ने बित्तिकै हामी अनलाइन भन्ने बित्तिकै इन्टरनेट चाहियो नै। सो इन्टरनेट चाहिँ एउटा की इन्ग्रेडियन्ट हो जसलाई चाहिँ हामीले कुन रूपमा युज गर्न सकिन्छ अनलाइन क्लासको लागि भनेर चाहिँ अनि इन्टरनेटमा भएको प्लेटफर्म्सहरू युटिलाइज गरेर हामीले चाहिँ यो अनलाइन क्लासेस दिन सक्छौँ। त्यो क्लासहरू नै जस्तो अब हामी अहिले इन्टरेक्ट गरिरहेको छौँ एकअर्कासँग, केही न केही नयाँ कुरा सिकिरहेको छौँ होइन। यही प्लेटफर्मलाई पनि यही मिट प्लेटफर्मलाई पनि हामीले एउटा अनलाइन क्लासको रूपमा चाहिँ लिएर जान सक्छौँ। सिमिलरली अब जस्तै अब मैले गरेको काम भयो कुलल्याब्स.com अहिले रिसेन्टली बजारमा आएको छ लर्निङ ट्री भन्ने होइन, मिदास हामी सबैजनालाई थाहा भएकै नाम हो। अब त्यो बाहेक जस्तो यो भनेको यो तिनवटा कुरा भनेको नेपालको लागि बनेको कुराहरू भयो भनेदेखि अब जस्तै वाट्सएप भयो, भाइबर भयो, फेसबुक भयो, इभन मुडल भयो, गुगल क्लासरुम भयो, यो कुराहरू कतिपय कुराहरू त हामीलाई सायद धेरैजनालाई, धेरैजना हाम्रै शिक्षकहरू, हाम्रै टिचरहरू पनि धेरैजनालाई यो कुरा थाहा नहुन सक्थ्यो। तर आज आएर अनलाइन क्लासको इम्पोर्टेन्सको हिसाबले चाहिँ हामीले यो सबै प्लेटफर्महरूलाई कसरी युटिलाइज गर्न सकिन्छ त भनेर हेरि नै रहेको छौँ होइन। अब रिसेन्टली मैले एउटा देखेको चाहिँ हजुरहरूले यो स्क्रिनमा देख्न सक्नुहुन्छ, यो चाहिँ के हो भनेदेखि यो भाइबरको फोटोको स्क्रिनसटहरू हो कि। जस्तै हाम्रो एकजना टिचर जसले पढाउनुहुन्थ्यो उहाँले चाहिँ के गर्नुभयो भने यो इलिट ग्रान्ड स्कुल भन्ने छ यहाँ काठमाडौँमा चाबेलमा, सो त्यहाँको टिचरले चाहिँ के गर्नुभयो भने आफ्नो विद्यार्थीको गार्जियनहरूलाई कनेक्ट गर्नुभयो भाइबरबाट र विद्यार्थीहरूसँग चाहिँ एभ्री डे एउटा च्याट गरेको जस्तो गर्ने, तर उनीहरूलाई असाइनमेन्ट दिने, के छ कसो छ, एसे लेख्न लगाउनु भएको छ यहाँनिर होइन, यो वर्कसिटहरू पनि दिनुभएको रहेछ र यसरी चेक गरेर उहाँले चाहिँ पठाइ पनि रहनु भएको छ कि। अब यो भनेको चाहिँ तपाईँको एउटा सिम्पल प्लेटफर्म हो, भाइबर हामी च्याट गर्नलाई युज गर्थ्यौँ भनेदेखि, कल गर्नलाई युज गर्थ्यौँ भने अब अहिले आएर चाहिँ उहाँले यही कुरालाई एउटा फिजिकल क्लासरुमको सट्टामा मैले चाहिँ यसरी पढाउँछु भनेर त्यो पढाउन पनि सक्नुभयो। र यसमा चाहिँ तपाईँको हाम्रो स्पेसली लो लेभलको स्टुडेन्ट्सहरूको कुरामा चाहिँ गार्जियन्सहरू एकदम एक्टिभली इन्भल्भ हुनुपर्छ र हामी एज अ शिक्षक, हामी एज अ टिचर चाहिँ हामीले गार्जियनहरूसँग पनि अलिकति राम्रो सम्बन्ध राखेर उहाँहरूलाई चाहिँ यो कुराहरू सिकाउन सक्यौँ भनेदेखि उहाँहरूमा पनि यो अनलाइन क्लासको बारेमा चाहिँ एउटा धारणा परिवर्तन हुन जान्छ, इन्टरनेटको बारेमा धारणा परिवर्तन हुन जान्छ। अब जस्तै अर्को यो एसई म्याथ भन्ने एउटा ग्रुप छ फेसबुकमा। अब यहाँ चाहिँ के गरिरहनु भएको छ, हाम्रो शम्भु शाह सर भन्ने हुनुहुन्छ एकजना, फिजिक्स पढाउनुहुन्छ युनाइटेड स्कुलमा, युनाइटेड कलेजमा प्लस टूमा। र उहाँले चाहिँ के गरिरहनु भएको छ अहिले भने आफूले एउटा ग्रुप क्रिएट गरेर त्यो ग्रुपमा चाहिँ क्वेसन आन्सरहरू छोडिदिइरहनु भएको छ र नआएको प्रश्नहरू चाहिँ मलाई यो नम्बरमा भाइबरमा मेसेज पठाऊ या यही फेसबुकमा कन्ट्याक्ट गर भनेर उहाँले पनि नम्बर छोडिरहनु भएको छ। र अहिले मैले रिसेन्टली हेर्दाखेरि चाहिँ उहाँको लगभग 50-60 जना विद्यार्थीहरूसँग चाहिँ एकदम राम्रो इन्टरेक्सन भइरहेको छ एउटा पर्सनल लेभलमा नै। उहाँले चाहिँ कुनै पनि इन्स्टिट्युसनसँग आबद्ध नभइकन आफूले जे जानेको छु त्यसमै यो लकडाउनको बेलामा विद्यार्थीहरूलाई कसरी हेल्प हुनसक्छ त भनेर एउटा आफ्नो तर्फबाट चाहिँ इनिसिएसन लिनुभएको छ है। कुरा चाहिँ अनलाइन क्लासहरू रन गर्दाखेरि हामीले सुरुमा प्रिपेयर कसरी हुने, हामीले डुज अफ एन अनलाइन भनेको चाहिँ हामी के गर्न पर्ने हुन्छ त अनलाइन क्लासमा, या हामीले के गर्दाखेरि राम्रो हुन्छ। जस्तै पहिलो कुरा चाहिँ अनलाइन क्लास भन्ने बित्तिकै अब अहिले आएर कि त हाम्रो इमेल एड्रेसेस हुन्छ कि त फोन नम्बर हुन्छ, विद्यार्थीको या विद्यार्थीहरूको अभिभावकहरूको इमेल एड्रेस, फोन नम्बरहरू यो चाहिँ फर्स्टमा एज अ टिचर हामी सबैजनाले कलेक्ट गरेर लिएर आयो, कलेक्ट गरेर राख्न सक्यौँ भनेदेखि त्यहाँबाट चाहिँ हामीले स्टार्ट गर्न सक्छौँ, आफ्नै एउटा अनलाइन क्लास पनि स्टार्ट गर्न सक्छौँ होइन। अनि अब स्टार्ट गर्नको लागि कुन प्लेटफर्म युज गर्नु, जस्तै अघि मैले बुझिरहेको थिएँ मुडलको कुराहरू भइरहेको थियो होइन, मुडल थियो, त्यसपछि गुगल क्लासरुमको पनि सायद सरहरू धेरैजनाले ट्रेनिङ लिइसक्नु भएको होला। र आफूलाई जुन सजिलो लाग्छ, आफूले चाहिँ जुन प्लेटफर्ममा मेसेज कन्भे गर्न हजुरहरूले सजिलै सक्नुहुन्छ त्यो प्लेटफर्म चाहिँ आफैले चुज गर्नुहोस्। होइन म चाहिँ भाइबरबाटै सिम्पली कनेक्ट हुन्छु, काम गर्छु भन्ने पनि मिल्यो, होइन म मिटबाट सबैजनालाई हेरेरै पढाउँछु भन्दा पनि केही पनि फरक परेन। त्यो चाहिँ हजुरहरू कुन लेभलमा कम्फर्टेबल हुनुहुन्छ त्यही लेभलमा नै गएर गर्नुभयो भनेदेखि चाहिँ राम्रो हुन्छ। र एकचोटि अब हाम्रो लागि फेरि यो अनलाइन क्लासेस भनेको एकदम नयाँ कुरा हो हामी सबैजनाको लागि। आज म सरहरूलाई प्रेजेन्ट गर्दैछु, म पनि अलिअलि नर्भस भइरहेको छु हुनलाई चाहिँ। यो अलिकति डिफ्रेन्ट कुरा हो कि हामी सबैजनाले लाइफमा अलिकति नभोगेको कुरा हो होइन। र त्यही भएर एकचोटि सुरु सुरुमा चाहिँ हामीले आफूले आफूलाई रिहर्सल पनि गर्ने कि मैले के पढाउन गइरहेको छु या मैले के बुझ्न गइरहेको छु, यो कुराहरू चाहिँ एकचोटि यसो रिहर्स पनि गर्न पाइयो, आफ्नो कन्टेन्टहरू रेडी छ कि छैन भन्ने कुरालाई पनि हामीले ध्यानमा राखेर गऱ्यौँ भनेदेखि चाहिँ अझ सजिलो हुन जान्छ हामीलाई। र नेक्स्ट भनेको चाहिँ अब इक्विपमेन्ट र सर्भिसेसहरू, कहिलेकाहीँ हामी ल्यापटपबाट अनलाइन आइरहेको हुनसक्छौँ, कहिलेकाहीँ हामी मोबाइलबाट आइरहेको हुनसक्छौँ होइन। र ल्यापटप, मोबाइल या जुनसुकै यो इलेक्ट्रोनिक डिभाइसेसहरू युज गर्दाखेरि पनि अनलाइन क्लास आउनुभन्दा अगाडि चाहिँ हामी सबैले चेक गर्न जरुरी हुन्छ कि यो मेरोमा इफिसियन्ट, यो ब्याट्री इफिसियन्ट छ कि छैन, ब्याट्री पुग्ने छ कि छैन, मैले 1 घन्टाको सेसन लिन गइरहेको छु भनेदेखि 1 घन्टासम्म मैले चार्ज गर्नलाई फेरि दौडिनु पर्ने हो कि, यो कुराहरूलाई चाहिँ एकदम ध्यानमा राख्ने। अनि इन्टरनेट के छ, राउटरको के छ, राउटर एकचोटि बरु अफ गरेर अन गर्ने होइन, अनि राउटरलाई पनि एकछिन रेस्ट दिएर अनि बल्ल गर्ने। अब त्यसपछि जस्तै हामीले अब विद्यार्थीहरूलाई क्लास लियौँ र यो सबै नेसेसरी कुरा गरिसकेपछि हामीले विद्यार्थीहरूको क्लास लियौँ भनेर एज्युम गर्ने हो भनेदेखि चाहिँ अब क्लास लिइसकेपछि हामी सबैजनाको बानी छ होमवर्क दिने। अब अहिले हामी सबैजना होममै भएको भएर मैले अहिले असाइनमेन्ट्सकै नाम दिन्छु होइन। सो विद्यार्थीहरूलाई अब मैले यो पढाएपछि के चाहिँ असाइनमेन्ट दिने त भन्ने कुरा पनि हामीले क्लास सकिनुभन्दा अगाडि नै रेडी गरेर राख्न सक्यौँ भने, अब अघि सरहरूले भन्नुभएको जस्तो मुडलमा गर्न पायो भनेदेखि सजिलो भन्दै हुनुहुन्थ्यो भनेदेखि मुडल नै युज गर्नुहुन्छ भनेदेखि पनि यो चाहिँ बिहेभियरल कुराहरू भयो, मुडलहरू भनेको टेक्नोलोजिकल कुरा भयो भनेदेखि अब यो चाहिँ बिहेभियरल कुरा भयो। हामीले चाहिँ पहिल्यै होमवर्क चाहिँ म आज विद्यार्थीलाई यो दिन्छु, हामीले जसरी फिजिकल क्लासरुम चलाइरहेको हुन्छ त्यही हिसाबले नै सोच्नुपर्ने हुन्छ। र अब अभियसली अघि मैले भनेको जस्तै नयाँ कुरा हो अनलाइन क्लास भनेको भनेदेखि हाम्रो कोही विद्यार्थीहरू अलिकति स्मार्ट छन्, टेक्नोलोजीमा अलिकति फ्रेन्डली छन् भनेदेखि हामीले चाहिँ अहिलेको स्थितिमा उनीहरूसँग तिमी भोलिन्टियर गर या तिमी यो काम गरिदेऊ भनेर एक दुई विद्यार्थीसँग हामीले एउटा भोलिन्टियर सर्भिस माग्नको लागि पनि सायद हिचकिचाउनु हुँदैन कि जस्तो लाग्छ। किनभने धेरै कुरामा अहिलेको बालबालिकाहरू हामीभन्दा धेरै नै छन्, उनीहरूले हामीले नदेखेको प्लेटफर्महरू देखेको हुनसक्छ, उनीहरूले हामीले नदेखेको कन्टेन्टहरू देखेको हुनसक्छ। सर यो क्वेसन चाहिँ अलिकति क्रिएटिभ रहेछ, अलिकति ट्रिकी रहेछ भन्ने कुरा विद्यार्थीले दिन सक्ने अवस्था हो अहिलेको भनेको होइन। र वर्ल्ड is in internet. अब हामीले एक दुईजना विद्यार्थीलाई चाहिँ ल बाबु यो गर या नानु यो गर भनेर भन्नको लागि चाहिँ अहिले पनि हेजिटेट चाहिँ गर्नु हुँदैन भन्ने जस्तो लाग्छ मलाई। र आफूले एउटा अनलाइन क्लास दिने सोचिरहनु भएको छ सरहरूले भनेदेखि चाहिँ त्यो अनलाइन क्लासलाई स्मुथ र फ्रुटफुल रिजल्ट, फ्रुटफुल आउटकम आउनको लागि चाहिँ यो इन्स्ट्रक्सन्स, आफूले एउटा इन्स्ट्रक्सन्स बनाउने, विद्यार्थीहरूले के गर्नुहुन्छ के गर्नु हुँदैन र यो टाइममा के गर्ने, कुन बेला चाहिँ हाम्रो इन्टरेक्सन टाइम हो भन्ने कुरा चाहिँ सबै कुरा हामीले छुट्याएको हुन्छ। जस्तै अब अघि धेरैजना सरहरूको माइक अन थियो होइन, अनि डिस्टर्बेन्सेसहरू आइरहेको थियो भनेदेखि यस्तो कुराहरू चाहिँ अलरेडी एउटा इन्स्ट्रक्सन बनाएर हामीले सुरुमै सबैजनालाई फ्लो गराउन सक्यौँ भनेदेखि चाहिँ एकदम इफेक्टिभ हुन जान्छ कि यही कुराहरू नै यही सन्दर्भमा जोडिहालेँ मैले। र अर्को कुरा भनेको चाहिँ एउटा प्रपर ब्रेक, हामी पढिरहेको हुन्छ तर पढिरहँदाखेरि पनि हामीले या प्रेजेन्टेसनै दिइरहेको हुन्छौँ या केही छ भनेदेखि पनि प्रपर ब्रेक्सहरू चाहिँ दिने गरौँ हामीले अनलाइन क्लास रन गर्दाखेरि, सो that अब प्रपर ब्रेक दिन सकिएन भनेदेखि पनि एउटै लेसनलाई चाहिँ हामीले सानसानो सेसनमा डिभाइड गर्ने, एउटा पाठ्यक्रमको एउटा सब्जेक्टलाई, एउटा विषयको एउटा टपिकलाई चाहिँ हामीले अलिकति अझै सानो कुरामा डिभाइड गरेर बिचबिचमा चाहिँ यो ब्रेक जस्तो या पढाइ बाहेक अरूको कुराहरू, किनभने अनलाइनमा चाहिँ इजिली मान्छे डिस्ट्र्याक्ट हुन्छ। जस्तो हामीले अनलाइन कुरा गरिरहेको छौँ भनेदेखि फेसबुकदेखि लिएर हाम्रो सोसियल मिडियादेखि लिएर सबै कुराहरू अन हुन्छ र मान्छे डिस्ट्र्याक्ट हुन्छ इजिली। र यो कुरालाई ब्रेक गर्नको लागि र आफूतिर ध्यान तान्नको लागि चाहिँ यो सेसनहरूलाई सानसानो कुरामा टुक्रामा विभाजित गर्नु पनि सायद राम्रो हुन्छ जस्तो लाग्छ। अर्को भनेको चाहिँ एउटा ओपन एन्ड क्वेसन्सहरू सोध्ने, जस्तै कुनै टपिक हामीले पढाइरहेको छौँ भनेदेखि एउटै यो विद्यार्थीको विचारधारा आउने क्वेसन्सहरू चाहिँ हामीले उनीहरूलाई अगाडि फालिदियौँ भनेदेखि चाहिँ उनीहरू रेस्पोन्सिभ हुन्छ र आफ्नो भ्युजहरू राख्न थाल्छ, आफ्नो धारणाहरू राख्न थाल्छ होइन। त्यो भयो भने यो अनलाइन क्लासेसहरू चाहिँ अझै अझै बढी रेस्पोन्सिभ हुन्छ र टिचरको क्वेसनलाई मात्र आन्सर गर्ने होइन कि विद्यार्थीहरूले एकअर्कालाई पनि आन्सर गर्न सकुन्, एकअर्कालाई पनि हेल्प गर्न सकुन् भन्ने हिसाबले चाहिँ हामीले विद्यार्थीहरूलाई इन्करेज गर्नुपर्ने हुन्छ। र अघि मैले भनेको जस्तो अनलाइन क्लासेस हामी सबैजनाको लागि नयाँ हो होइन, र विद्यार्थीहरूसँग पनि या हामीले अनलाइन क्लासेस अरू कोहीसँग लिइरहेछौँ, जस्तो आजकै सेसनको पनि एउटा फिडब्याक सेसन चाहिँ हामीले सबैजनासँग एकअर्कासँग लिन सक्यौँ भनेदेखि चाहिँ अब नेक्स्ट टाइम हामीले कसरी इम्प्रुभ गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीलाई इजिली थाहा हुन्छ। र सकिन्छ भनेदेखि अझ यो फिडब्याक कलेक्सन गर्ने, स्पेसली विद्यार्थीहरूसँग हामीले अनलाइन क्लास लिइसकेपछि फिडब्याक लिन लागिरहेको छौँ भनेदेखि चाहिँ त्यो फिडब्याकलाई चाहिँ हामीले एनोनिमस बनाउने, कसले दिएको त्यो फिडब्याक भन्ने कुरा थाहा नहोस् भन्ने हिसाबले गऱ्यो भने विद्यार्थीहरूले चाहिँ सजिलै आफ्नो मनको कुरा, आफूलाई नबुझेको कुराहरू या यो गरेको भए राम्रो हुन्थ्यो सर भनेर सजिलै भनिदिन सक्छन् उनीहरूले। र अर्को एउटा प्राइम कुरा भनेको चाहिँ हामीले आफूले कन्ट्रोल गर्न सक्ने कुरालाई चाहिँ कन्ट्रोलमा राख्न सक्नु पर्यो र कतिपय कुराहरू चाहिँ हाम्रो हातमा हुँदैन। जस्तै अब बाई एनी चान्स इन्टरनेट गयो या केही भयो भने बाई एनी चान्स कुनै प्रब्लम्सहरू हामीले फेस गऱ्यौँ भनेदेखि चाहिँ त्यो कुरामा अड्किएर चाहिँ हामी बस्नु हुँदैन।
बुझ्यो।
जस्तै अब हामीले जुन कुरालाई कन्ट्रोल गर्न सक्दैनौँ अनलाइन, इन्टरनेट गयो या let's say कसैले चाहिँ माइक अन नै गरेर निस्किनु भयो या कसैको चाहिँ भिडियो हामीलाई चाहिरहेको छ तर प्रेजेन्ट हुन सकिरहेको छैन भनेदेखि अब त्यो कुरा चाहिँ कन्ट्रोलमा छैन भने त्यो कुरालाई हामीले धेरै वास्ता गरेर आफ्नो टाइमलाई चाहिँ त्यतातिर किल गर्नु हुँदैन जस्तो लाग्छ है मलाई। र यो अनलाइन लर्निङको एक्सपिरियन्स भनेको चाहिँ के हो भनेदेखि यो हामी सबैजनाको लागि बढी एक्सपेरिमेन्ट बढी हो होइन। अनि यसमा चाहिँ हामी प्रायः सबैजना अलिकति भल्नरेबल हुन्छौँ कि हाम्रो अर्कै अर्कै साइडहरू देखिन सक्छ, हाम्रो नर्भस साइडहरू देखिन सक्छ होइन, हामीले कुरा गर्ने तरिका फरक देखिन सक्छ क्लासरुममा हामीले टिच गर्दा भन्दा, क्लासरुममा पढाइरहेको भन्दा चाहिँ हामीले पढाउने तरिका डिफ्रेन्ट हुनसक्छ। र यो कुराहरू चाहिँ एकदम नर्मल हो, अहिलेको टाइमको लागि चाहिँ यो कुरा एकदमै नर्मल हो भन्ने सोचेर र यो हामीले एक्सपिरियन्स गेन गरिरहेको हो भन्ने सोचेर अनलाइन क्लासेसहरूमा हामी अगाडि बढ्यौँ भनेदेखि चाहिँ हामीले धेरै कुरा सिक्ने मौका पाउँछौँ जस्तो लाग्छ। र अब अनलाइन क्लास गर्दाखेरि चाहिँ के नगर्ने भनेदेखि जस्तै हामी युजुअली एज अ टिचर, धेरैजना टिचर्सहरू हुनुहुन्छ यहाँ, र एज अ टिचर हामीले पढाउने कुराहरूमा फोकस गरिरहेको हुन्छौँ भनेदेखि अब अनलाइन क्लासमा चाहिँ अलिकति रमाइलो गर्ने इन्भाइरोमेन्ट पनि, त्यही पढाइसँगै रिलेटेड अलिकति रमाइलो गराउने इन्भाइरोमेन्ट पनि हामीले क्रिएट गर्न सक्छौँ। र सब्जेक्ट म्याटरमा मात्र स्टिक गर्दाखेरि चाहिँ विद्यार्थीहरूले ठग्ने, किनभनेदेखि हामी क्लासमै अहिलेको झन् 11-12 को विद्यार्थीहरू त क्लासमै मोबाइलले चलाएर बसिरहेको हुन्छन् भनेदेखि हामीले अनलाइन क्लास लिइरहेको बेलामा उनीहरू डिस्ट्र्याक्ट हुँदैन भन्ने चान्सेस एकदम कम हुन्छ। र सकेसम्म उनीहरूलाई आफ्नोतिर ध्यान तान्नको लागि यो सब्जेक्ट म्याटरबाट एक दुईचोटि यसो उछिटिँदै बाहिर निस्किँदै कुरा गर्दै उनीहरूसँग जानुपर्छ जस्तो लाग्छ। अब नेक्स्ट भनेको चाहिँ सबै विद्यार्थीहरू आफ्नै हुन्, सबैजना जोसँग हामी कुरा गरिरहेको छौँ उहाँहरू सबै आफ्नै हुन् भन्ने फिलिङ एउटा चाहिँ लिएर आउन जरुरी हुन्छ। र सकेसम्म फर्मेलिटीलाई चाहिँ हामीले नकार्नुपर्छ जस्तो लाग्छ यस्तो अनलाइन क्लासेसको विषयमा चाहिँ। र कहिले पनि हामीले लेट्स चाहिँ हामीले एउटा प्लान गऱ्यौँ, कुनै मिटिङ एउटा प्लान गऱ्यौँ या हाम्रो एउटा अनलाइन क्लास प्लान गऱ्यौँ भनेदेखि चाहिँ पोस्टपोन र क्यान्सल चाहिँ सकेसम्म गर्नु हुँदैन, किनभने त्यसले चाहिँ तपाईँको डिस्करेज गर्ने काम गर्छ कि। र गर्नु नै पऱ्यो भनेदेखि पनि इभन विद्यार्थी होस्, जुनियर नै होस्, कुनै पनि स्थितिको छ भनेदेखि पनि एउटा भ्यालिड रिजन, ए यो रिजनले चाहिँ सर आउन नपाउनु भएको रहेछ भन्ने चाहिँ दिनुपर्छ कि जस्तो लाग्छ। ओके, अरू अहिले अब मेरो प्रेजेन्टेसन चाहिँ सेसन चाहिँ यति नै छ। र यो बाहेक अब सरहरूलाई केही क्वेसन्सहरू सोध्नु छ भनेदेखि चाहिँ अब हजुर, अब यो वेबसाइटमा पनि तपाईँको कस्तो हुन्छ भने बाहिरबाट हेर्दाखेरि चाहिँ तपाईँको यो सिम्पली वेबसाइट जस्तो, तर यसमै आफ्नो सस्टेनेबिलिटीको कुराहरू पनि आउँछ। हामीले त्यही भएर एडभर्टिजमेन्टहरू चाहिँ इम्प्लिमेन्ट गरेको छौँ। धेरै टिचरहरूले चाहिँ हामीलाई एड धेरै भयो भनेर पनि भन्नुहुन्छ होइन, तर यसलाई जबसम्म हामीले सस्टेनेबल रूपमा राखिरहन सक्छौँ तबसम्म चाहिँ हामी वेबसाइटलाई चाहिँ फ्रीमै राखिरहन्छौँ। र रिसेन्टली अबको 1-1.5 महिनाभित्र चाहिँ हामीले यही वेबसाइटबाटै अनलाइन क्लास नै रन गर्न मिल्ने गरी फ्री प्लेटफर्म नै प्रोभाइड गर्न पनि ट्राई गरिरहेछौँ सर। मेरो कन्सेप्ट नै के छ भनेदेखि यो पढाइको कुरालाई, कन्टेन्टको कुरालाई चाहिँ हामीले एटलिस्ट इन्टरनेटको माध्यमबाट फ्रीमा पुर्याउन सक्यौँ भनेदेखि चाहिँ हाम्रो रिच एकदम धेरै हुन जान्छ भन्ने हिसाबले चाहिँ हामीले यसलाई लगभग सधैँको लागि फ्री नै गर्छौँ सर अनलाइन चाहिँ। यो कुल्याब्सको प्लेटफर्म यो चाहिँ हाम्रो अफलाइन सफ्टवेयर हो होइन, अघि अनलाइनमा अलिकति इन्टरनेटको प्रब्लम भएको भएर यो चाहिँ हाम्रो अफलाइन सफ्टवेयर हो। अब यहाँ चाहिँ हामीले जसरी यसरी सब्जेक्टहरू राखिदिएको हुन्छ, साइन्स, सोसल, तत्काल हामीसँग चाहिँ अङ्ग्रेजी मिडियमको लागि मात्र छ, यो इङ्ग्लिस मिडियममा मात्र छ। तर पनि टिचर्सहरूले चाहिँ यही कुरालाई युटिलाइज गरेर आफ्नो विद्यार्थीहरूलाई चाहिँ बुझाउन चाहिँ सजिलै पनि सक्नुहुन्छ। जस्तो अब हामी साइन्समा जाउँ एकचोटि। अब साइन्समा फोर्स पढ्नु छ भनेदेखि चाहिँ फोर्स भन्ने च्याप्टर सेलेक्ट गर्छौँ। फर्स्टमा हामी क्लास, त्यसपछि च्याप्टरहरू सेलेक्ट गर्छौँ र यसमा भएको विभिन्न टपिकहरू हामीले फोर्स भन्ने टपिकमा के के पढ्नुपर्छ यो साइन्सको लागि भनेर चाहिँ यसको विभिन्न टपिकहरू यहीँ दिएको हुन्छ र यो टपिकमा पढ्नु पर्नेहरू यहीँनिर हुन्छ र प्र्याक्टिस गर्नको लागि पनि टेस्ट पनि हामीले यहीँबाट नै दिन सक्छौँ। जस्तै अब हामी यो ग्राभिटी खोलेर हेरौँ। अब यहाँनिर यो चाहिँ हाम्रो किताबको जस्तै एक्सप्लेन गरेको कुराहरू हो। किताबको कुनै कुनै कुरामा अलिकति बढी एक्सप्लेन गरिएको हुन्छ भनेदेखि कुनै कुनै कुरामा हामीले चाहिँ अलिकति थोरै सरल भाषामा जसरी बुझाउन सकिन्छ विद्यार्थीहरूलाई त्यही ल्याङ्ग्वेजमा चाहिँ राखिदिएको छौँ। अनि त्यही रिजनले गरेर चाहिँ धेरैजना टिचर्सहरूले चाहिँ कन्टेन्ट कम भयो भन्नुहुन्छ, कतिजना टिचरहरूले चाहिँ राम्रो छ भनेर पनि भन्नुहुन्छ होइन। र हामीले मोरओभर हाम्रो कन्टेन्टहरू चाहिँ स्टुडेन्ट सेन्ट्रिक भएर बनाएको कारणले गरेर चाहिँ टिचरहरूलाई चाहिँ कम बढी लाग्न सक्ने पनि अवस्था चाहिँ आउन सक्छ। जस्तो अब यो कन्टेन्टमै विद्यार्थीहरूले चाहिँ पढ्न सक्छ, डिफ्रेन्सेसहरूदेखि लिएर एउटा सब्जेक्ट म्याटरसँग रिलेटेड कुराहरू हुने भयो होइन। र त्यो सँगसँगै यहाँबाट यो एउटा टपिकबाट चाहिँ की इन्ग्रेडियन्ट के हो त, त्यो की इन्ग्रेडियन्ट चाहिँ हामीले त्यो सार भन्छ नि, हामीले सारांश चाहिँ के हो त भन्ने कुरा
स्क्रिन देखिएन है सर, स्क्रिन देखिएन।
देखिएन अहिले?
हजुर देखिएको छैन है।
ए फेरि प्रेजेन्टेसन
हामीले अफलाइन डाउनलोड गरेर अफलाइन चलाउन सकिन्छ मजाले, होइन सर?
सकिन्छ सर, सकिन्छ। अब चाहिँ सायद देखियो होला, अघि फेरि ऊ भएछ। ल यो म फेरि सुरुदेखि नै देखाइदिन्छु है त। जस्तै अब हामीले साइन्स पढाउँदैछौँ भनेदेखि साइन्सको यो च्याप्टरहरू भयो होइन, र साइन्समा गइसकेपछि चाहिँ साइन्समा यो हामीले के के पढ्छौँ एउटा च्याप्टरमा भन्ने कुरा पनि यहीँ एक्सप्लेन गरिएको हुन्छ। साइन्समा यहाँ चाहिने विद्यार्थीहरूलाई दिने हामीले क्वेसन आन्सरहरू र सकेसम्म अब जति चाहिँ हामीले एउटा टपिकबाट जति क्वेसन आन्सर बनाउन सक्छौँ सबै राखिदिए पनि कहिलेकाहीँ पुग अपुग हुनसक्छ। र त्यो बाहेक यो प्र्याक्टिस सेसन भनेको चाहिँ यो मल्टिपल चोइस क्वेसन्सहरू हो र हामीसँग यो टपिकमा मात्र 6वटा जति चाहिँ हामीसँग प्र्याक्टिस टेस्ट र चाहिँ हामीले टपिकलाई पनि डिभाइड राखिदिएको छौँ। जस्तै हामीले क्लास रन गर्दा सबै एउटा पुरै लेसन त कहिले पनि सिद्ध्याउँदैन हामी टिचर भएर, एक दिनमा सकिने हिसाबले टपिकलाई पनि विभाजन गरिदिएको छौँ कि। जस्तो अब ग्राभिटीको लागि हामीले एक दिनमा ग्राभिटीको लागि ट्राई गरिरहेको छौँ भनेदेखि चाहिँ ग्राभिटी के गर, ग्राभिटीको बारेमा एउटा किताबको जस्तै एक्सप्लेनेसन चाहिँ यहाँ भयो। कतिपय कुराहरूमा किताबको भन्दा कम पनि हुनसक्छ र कतिपय कुराहरूमा किताबको भन्दा बढी पनि हुनसक्ला, तर यो चाहिँ विद्यार्थीको हिसाबबाट बनाइएको रिजनले गरेर चाहिँ यसमा कम बढी देखिन सक्ने, एउटा टिचरको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ कम बढी देखिन सक्ने चाहिँ हुनसक्छ। र यो बाहेक हामीले चाहिँ सार पनि यसरी थिङ्स टु रिमेम्बर भनेर के चाहिन्छ, युजली हाम्रो साइन्स बुकहरूमा हामीले देखि नै रहेको कुराहरू हो यो पनि होइन, थिङ्स टु रिमेम्बर भन्ने भयो। त्यसपछि अब एक्सर्साइजेस भनेको चाहिँ क्वेसन आन्सर्सहरू के के छ त, क्वेसनहरू के के कस्तो कस्तो खालको क्वेसन र यो क्वेसनमा क्लिक गर्दाखेरि चाहिँ हामीले आन्सर आउने इन्भाइरोमेन्ट बनाएर सेयर गरेर ल यो 8वटा क्वेसनको आन्सर चाहिँ मलाई भोलि लेखेर देऊ भनेर भोलिपल्ट बिहान हामीले चेक गरिरहनु भन्दा पनि ल आफै क्लिक गरेर हेर त या तिमीले लेखेको क्वेसन राइट छ कि रङ छ, एउटा सेल्फ इभ्यालुएसनको कुराहरू पनि हामीले विद्यार्थीलाई चाहिँ जनाइदिन सक्छौँ होइन। र सँगसँगै यो प्र्याक्टिस सेसनमा चाहिँ जस्तो हामीले चाहिँ कस्तो बनाएको छौँ भने यो चारवटा अप्सन आउँछ एउटा क्वेसनको तल र त्यो चारवटा अप्सनमध्ये हामीले रङ चुज गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो आन्सर रङ भयो भनेर देखाइदिन्छ र राइट चुज गर्दाखेरि चाहिँ अब राइट आन्सर चाहिँ यो हो है भनेर पनि देखाइदिन्छ। यो मैले अघि फ्री फल चुज गरेँ भनेपछि यो रङ आन्सर भयो र राइट आन्सर चाहिँ यो हो है भनेर विद्यार्थीहरूलाई आफैलाई देखाइ पनि दिन्छ यो प्र्याक्टिस गर्नको लागि पनि। यसको आन्सर चाहिँ फ्रिक्सन हो र राइट हुने बित्तिकै चाहिँ यसरी जान्छ। र तपाईँको अन्तिममा गएर चाहिँ हामीले कतिवटा राइट गऱ्यौँ र कतिवटा रङ भयो भन्ने कुरा र आफ्नो स्कोर पनि देखाइदिएँ। मैले अघि जम्मा जम्मी दुईवटा आन्सर दिएँ 7वटा क्वेसनमध्ये, एउटा मैले रङ दिएँ, एउटा राइट आयो, एउटा वान मात्र आयो। भनेपछि हामीले विद्यार्थीहरूलाई एउटा यही कुरालाई राम्ररी रमाइलो तरिकाले प्रेजेन्ट गर्न सक्छौँ भनेदेखि ग्राभिटीको एउटा क्विज छ, त्यो क्विज खेल र कतिको स्कोर आयो तिमीहरूको, त्यो स्कोरको चाहिँ मलाई फोटो खिचेर पठाऊ या स्क्रिनसट पठाऊ पनि भन्न सक्नुभयो सरहरूले। यो इन्टरेक्टिभिटीको कुरामा चाहिँ के त्यो पनि गर्न सकिन्छ। र जस्तै त्यो बाहेक नै अब साइड बाई साइड नै यहीँनिर के छ पढ्ने कुराहरू, अब नेक्स्ट टपिक के हो, यो कुराहरू पनि यहीँ नै छ। र एउटा हामीले साइडमा नै राखिदिएको छौँ सो that अहिले मैले कुनै कुरा पढिरहेको छु र यसपछि अर्को केही कुरा पढ्न मन लाग्यो भने चाहिँ सिधै हामी यहीँबाट नै जम्प गरेर जान सक्छौँ। र त्यो बाहेक हामीले विद्यार्थीहरूलाई चाहिँ यो क्विजहरू खेलाउन पनि सक्छौँ यहीँनिर। यो अनलाइन नै हामीले युज गर्ने ट्राई गरिरहेको छौँ भनेदेखि स्टुडेन्ट्सहरूलाई चाहिँ हामीले यहीँको क्विजहरू यो टपिक वाइजै चाहिँ क्वेसन आन्सरहरू पनि हेर्न सक्छौँ र हामीले लेसन चाहिँ यहीँबाट पनि। अनि यो कुरा चाहिँ हजुरहरूले डाउनलोड गर्नको लागि हाम्रो वेबसाइटमा गएर यो देखिरहनु भएको छ होला, our products भन्ने यहाँनिर सेक्सन छ। यो आवर प्रोडक्ट्समा गइसकेपछि चाहिँ यो यस्तो खालको स्क्रिन आउँछ। यहाँ भ्यू डिटेल्स भन्ने छ तलपट्टि। यो भ्यू डिटेल्समा गएर डाउनलोड डेमो फ्रम here लेखेको ठाउँमा हजुरहरूले क्लिक गरेर त्यहाँ गएर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले गुगल ड्राइभमा अपलोड गरेर राखिदिएको छौँ अहिले। र त्यहाँ गएर क्लास 8, हजुरलाई 8 को चाहिएको भए 8, 9 भए 9, 10 भए 10। अब अहिलेलाई चाहिँ हामीसँग 8, 9 र 10 को लागि मात्र छ। तलको कक्षाहरूको लागि पनि हामीले अहिले बिस्तारै काम चाहिँ गर्दै नै छौँ। ल अहिले क्लास 10 कै हामीले डाउनलोड गर्नु पऱ्यो भनेदेखि पनि यही फाइल यही नै हुन्छ र यसलाई नै हजुरहरूले डाइरेक्टली डाउनलोड पनि गर्न सक्नुहुन्छ। आफ्नो सेयरेबल लिङ्क एउटा निकालेर म अहिले सेयर पनि गरिदिन सक्छु। एउटा सेयरेबल लिङ्क निकालेर सेयर गरेर हजुरहरूले सिधै डाउनलोड गर्न पनि पाउनुभयो र यहीँबाट गएर डाउनलोड गर्नुहुन्छ भने पनि, यहीँबाट डाउनलोड गर्नुहुन्छ भने पनि त्यो चाहिँ सजिलै हाम्रो वेबसाइटमै गएर यो our products भन्ने सेक्सनमा गएर त्यसपछि चाहिँ यो भ्यू डिटेल्समा गइसकेपछि यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अरू केही क्वेसन्सहरू हजुरहरूले मलाई सोध्न चाहनु भएको छ भनेदेखि चाहिँ प्लिज।
अरू क्लासहरूको सबै विषयको गराउने के सोच छ सर?
हामीले अहिले यो तल्लो क्लासहरूको चाहिँ गरिरहेछौँ सर। हाम्रो अहिलेसम्म जम्मा जम्मी हामीले लगभग 52वटा युट्युब च्यानल्सहरूसँग मिलेर चाहिँ एउटा प्रोग्राम क्रिएट गर्दैछौँ। हामीसँग लाइब्रेरी भिडियोको लागि तल्लो क्लासहरूको लागि भिडियो लाइब्रेरी चाहिँ हामीसँग रेडी भइसकेको छ। र यो अब यो कोभिड-19को यो कोरोना भाइरसको सिचुएसनले गर्दा हामी अलिकति कोअर्डिनेट गर्न चाहिँ पाइरहेको छैनौँ कि अनि त्यो रिजनले गरेर हामीले तल्लो क्लासको चाहिँ अहिले तत्कालै चाहिँ सुरु गर्न सक्दैनौँ, तर प्रयासरत चाहिँ छौँ सर, काम चाहिँ गरिरहेको छौँ।
भनेपछि युट्युबबाट डाउनलोड गरेर चाहिँ गराइराख्नु भएको छ सरहरूले?
हजुर, यस्तो छ सर, हाम्रो चाहिँ युट्युबबाट डाइरेक्टली डाउनलोड गरेर त्यसरी हामीले दिन मिल्दैन होइन। अनि त्यही रिजनले गरेर चाहिँ हामीलाई अलिकति टाइम के लाग्यो भने हामीले चाहिँ युट्युबको च्यानल्सहरूसँग नै कोअर्डिनेट गरेर कि उहाँहरूलाई पहिल्यै भनेर हामीले चाहिँ यसरी यो रिजनको लागि, यो पर्पजको लागि हामीले युटिलाइज गर्न जाँदैछौँ है भनेर उहाँहरूसँग एमओयु साइन गरेर अहिले चाहिँ लगभग त्यही 4 लाखवटा जति भिडियोको चाहिँ हामीसँग लाइब्रेरी बनेको छ एउटा। अब त्यो भिडियोको लाइब्रेरीलाई हामीले हाम्रो करिकुलम अनुसार मिलाउँदै गइरहेछौँ सर अहिले।
भनेपछि त्यसलाई हामीले अफलाइन डाउनलोड गरेर फेरि चाहिँ मानौँ न रिमोट ठाउँमा हाम्रो स्कुललाई जता इन्टरनेट एक्सेस रहन्छ र ल्यापटप मात्रै छ भने लगेर युज गर्न पाइन्छ?
युज गर्न पाइन्छ सर। अब त्यो रिमोट प्लेसमा लिएर गएर युजै गर्नेमा चाहिँ हामीलाई अझै लाग्ला सर, 1-1.5 महिना जति लाग्न सक्छ यो कम्प्लिट प्याकेज नै क्रिएट गर्नलाई।
त धेरै ठुलो कुरो भएन, तर पनि जो सबै विषयको सबै क्लासको भइदिएदेखि अझ चाहिँ तपाईँहरूको अब चाहिँ पर्फर्मेन्स, अब यो चाहिँ यसको पपुलारिटी पनि बढ्थ्यो भन्ने मलाई लागेर छ।
हजुर, अनि त्यो बाहेक अर्को चाहिँ हामीले अहिले यो के अरे शिक्षा र मानव स्रोत विकास केन्द्र र करिकुलम हाम्रो पाठ्यक्रम विकास केन्द्रसँग मिलेर चाहिँ एउटा नयाँ पोर्टल पनि सुरु गर्दैछौँ, जसलाई चाहिँ कम्प्लिटली अफलाइन लिएर गएर हजुरहरूले प्रयोग गर्न पनि मिल्छ। त्यो चाहिँ जिल्ला जिल्लामा यो समन्वय निकायहरू, यो प्रादेशिक निकायहरूमा नै गएर फ्लो गराउने, काठमाडौँसम्म आइपुग्न पनि नपर्ने त्यो कुराहरू लिनको लागि भन्ने एउटा प्रोग्राम चाहिँ हामीले लन्च गर्न लागिरहेछौँ।
त्यो भने धेरै राम्रो सर, ठिक हो, हुन्छ सर, हस् धन्यवाद सर।
अरू केही कुरा छ भने साथीहरू चाहिँ।
सर अझै यो के अरे खोल्ने चलाउने कुरा अझै प्र्याक्टिस गराउनु पऱ्यो कि सरले अझै त्यो अरू देखाइदिनु भयो भने अझै सजिलो हुन्छ।
धेरै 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 धन्यवाद छ अदिप सरलाई। यो मैले एउटा दुईटा क्लास चाहिँ यो कुल्याप्स.कमबाट देखाएको छु विद्यार्थीहरूलाई र असाध्यै इन्ट्रेस्टिङ पनि छ र केटाकेटीले मैले पढेको भन्ने कुरो थाहै नपाइकन म गेम खेल्दैछु त्यो एबिसिडीमा टिक लाउँदाखेरि के हुँदो रहेछ भनेर त्यो गेम खेलेको छु भन्दा भन्दै युनिट सिद्धिएका त्यस्ता रमाइला दिनहरू पनि छन्।
हजुर हजुर sir, thank you so much sir, हजुरको तर्फबाट यो कुराहरू सुन्न पाउँदा निकै रमाइलो लाग्यो मलाई पनि।
अनि त्यो अर्को एउटा चाहिँ पनि छ यो कुल्याप्स भन्ने, त्यसले एउटा पाठ मात्रै दिँदो रहेछ फ्रीमा।
हजुर सर, बुझिएन, मैले बुझिएन, भन्नुहोस् त।
यो अर्को पनि एउटा त्यस्तै रहेछ कि हाम्रो यो कुल्याप्स भने जस्तै मिदास भन्ने रहेछ होइन।
हजुर हजुर,
मिदासले चाहिँ एक दिनको एउटा पाठ मात्रै प्रेजेन्टेसन गर्नलाई फ्रीमा दिँदो रहेछ, त्यसभन्दा पछि हो भने सब्सक्राइब गर किन भन्दो रहेछ। कुल्याप्सको
ए यस्तो छ सर, मिदासले पनि अहिलेको टाइममा यो कोरोना भाइरसको सिचुएसनमा चाहिँ हामीले पनि मिदाससँग पनि मैले मिलेर अलिकति कामहरू गरेँ एक दुईवटा होइन।
हजुर
अनि एउटा काम चाहिँ के पनि थियो भने हामीले एक महिनाको लागि चाहिँ यो कोरोना भाइरसको सिचुएसनमा मिदासको एप्लिकेसनबाट एक महिनाको लागि चाहिँ हामीले बनाएको थियौँ सर। यो इन्फर्मेसन अलिकति फ्लो हामीले गभर्मेन्ट साइडतिर चाहिँ गराएनौँ, हामीले प्राइभेट सेक्टरहरूलाई मात्र टार्गेट गऱ्यौँ त्यो बेलामा होइन।
हजुर हजुर
तर एक महिनाको लागि चाहिँ अहिले पनि फ्रीमा चलाउन पाइन्छ सर। कोड चाहिँ हाम्रो प्याप्सन भन्ने छ र सायद शिक्षक सङ्गठनसँगै मिलेर पनि एउटा कोड क्रिएट गरेर मिदासको पनि कन्टेन्टहरू मैले हजुरहरूलाई फेसिलिटेट चाहिँ गर्न सक्छु सर एक महिनाको लागि चाहिँ। म यो कुरामा पनि एकचोटि मिदासको सरहरूसँग कुरा गरेर लक्ष्मण सर मार्फत कोअर्डिनेट गराउन सक्छु।
धेरै धेरै धन्यवाद सर त्यो सूचनाको लागि सहयोग।
त्यो मिडासको सर प्याप्सन भन्ने कोड युज गरेर गर्दाखेरि त्यो चाहिँ एक्सेसै भएन सर।
हजुर,
मैले धेरैचोटि ट्राई गरेँ, मोबाइलमा पनि ट्राई गरेँ, ल्यापटपमा पनि ट्राई गरेँ, तर चाहिँ नि त्यो प्याप्सनै युज गरेर पनि हेरेँ, मिडासको त्यो ऊ पनि खोलेँ, तर उनीहरूले के भन्छन् साइन इन गर साइन इन गर भन्छ, त्यो खुल्दै खुलेन मैले गर्दा, अथवा केही प्राविधिक मिस्टेक भयो होला।
ए
त्यस्तो
हुनसक्छ सर, हुनसक्छ।
त्यो मिदासको क्लासलाई एउटा ऊ पनि गर्नुपर्छ होला सर, मोबाइलबाट चलाउँदाखेरि मिदास एप डाउनलोड गर्नुपर्छ होला पहिला।
उहाँ
होइन त्यो
हजुर, मिदास एप डाउनलोड गर्नुपर्छ। एप डाउनलोड गरिसकेर चाहिँ उहाँहरूले अहिले प्याप्सन भन्ने कोड दिइरहनु भएको छ होइन। र एप डाउनलोड गरेर आफ्नो मोबाइल नम्बर हाल्नुपर्छ।
हो।
मैले बुझेअनुसार चाहिँ मोबाइल नम्बर हालिसकेपछि आफ्नो कक्षा छान्ने र कक्षा छानिसकेपछि चाहिँ त्यहाँ कोड माग्छ एउटा। कोडमा चाहिँ प्याप्सन भनेर लेखे चल्ने बनाउनु भएको थियो मिदासको।
त्यो स्पेसल्ली सेन्टर गरेर धेरैवटा क्लासमा चलाउनु भन्दा पनि विद्यार्थी सेन्टर गरेर कुन क्लासको हो भनेर कुन त्यसरी चाहिँ
सायद चल्नुपर्ने हो जस्तो लाग्छ।
ए मथुरा सर,
बनाए जस्तो लाग्छ।
हजुर, त्यो चाहिँ विद्यार्थी सेन्ट्रिक भयो सर, त्यो
हजुर
ल अब मैले एकछिन साथीहरूलाई यहाँ रोकेँ है त।
चाहिँ धेरै एकैचोटि सबै क्लासको हेर्न पाइयो।
धन्यवाद हाम्रो अदिप पौडेल सर, उहाँले प्रेजेन्टेसन राख्नुभयो, कुल्याप्स कसरी चलाउने भन्ने बारेमा पनि राख्नुभयो। अब केही जिज्ञासा छ भने च्याट बक्समा राखिदिनु होला। म अहिले हामीसँग जोडिएका साथीहरू सबैलाई मैले एउटा लिङ्क चाहिँ त्यहाँ राखिदिएको छु, च्याट बक्समा मैले राखिदिएको छु। त्यो लिङ्क यहाँहरूले आफ्नो जिमेलमा इन्स्टल गर्नुभयो, एड गुगल क्रोम गर्नुभयो भने हजुरहरूले गुगल मिटमा, म एकैछिन मैले मेरो विन्डो इन्टायर विन्डो सो गरेँ। अदिप सर एकछिनपछि कुरा गरौँला हामी, मैले एकछिन ल यहाँ सबैले हेर्नुहोला मेरो चाहिँ इन्टायर विन्डो। हामी अहिले कुन अवस्थामा छौँ भन्ने कुरा चाहिँ हामी सबैले देख्नेछौँ। देख्नुभयो नि अहिले होइन साथीहरू हामी सबैले?
देखिए छैन सर। ए देखियो,
ल you're presenting your screen. ल ल हेर्नुहोस्, अब हामी अहिले यत्रो साथीहरू यसरी आफ्नो नाम फोटो सहित हामी यो अवस्था मैले यो देखिरहेको छु होइन। हजुरहरूले जुन मैले त्यो लिङ्क राखिदिएको छु नि यहाँहरूलाई, अब यहाँहरूले स्क्रिनसट लिन सक्नुहुनेछ। अहिले तपाईँ यदि ल्यापटपमा चाहिँ हेरिरहनु भएको छ भने यहाँहरूले स्क्रिनसट लिनु र त्यसपछि मैले त्यहाँ तल च्याट बक्समा राखिदिएको लिङ्कलाई यहाँहरूले जिमेलमा इन्स्टल गर्नुभयो भने हजुरहरूको पनि यो माथि मैले देखाएको जस्तो अहिले दुईटा मात्रै यहाँ माथि टपमा हेर्नुहोस् त, यो च्याट बक्समा 6 अनि यता अहिले हामी 76 भएका छौँ र त्यसपछि यता चाहिँ यो ग्रिड चाहिँ देखिएको छ। यो ग्रिड भ्यू यहाँहरूकोमा नि देखिन्छ र देखिएपछि हामीले सबैलाई यो भ्यूमा देख्न सक्छौँ। अनि यो एउटा हिजो मात्र हामीले अपडेट गरेको गुगल मिटको एउटा चाहिँ बेनिफिट हो। यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। यहाँहरूले त्यो लिङ्क पाउनुभयो होइन त? मैले त्यो च्याट बक्समा राखिदिएको लिङ्क देख्नु भएको छ?
देखिएन सर।
खै देखिएन सर।
ल मैले यहाँ म फेरि पनि यहाँ हेर्नुहोस् है, च्याट बक्समा हेर्नुहोस् त, मैले चाहिँ paste control V
sir देखेको छ।
control sorry मैले यहाँ पठाइदिइसकेको छु।
खै त आएको छैन सर।
आएन, एकछिन है, म तपाईँलाई फेरि कपी गरेर पेस्ट गरिदिन्छु।
ठिक छ, देखिया छैन है सर।
सरको लिङ्क आयो।
त्यो चाहिँ म यहाँ कपी गर्दैछु सर, तल मैले अस्ति राखेको थिएँ। Control C. ल यो लिङ्कलाई यहाँहरूले चाहिँ आफ्नो गुगल क्रोममा एड गर्नु होला है। आयो होइन त?
हजुर।
यो गर्नुभयो भने यो एउटा चाहिँ फिचर्स चाहिँ हामी थप्न सक्छौँ है। ल मैले यति कुरा जोडेँ र त्यसपछि मैले यहाँ देखिरहेको छु राष्ट्रिय परीक्षा बोर्ड गण्डकी प्रदेशका परीक्षा व्यवस्थापन प्रदेश परीक्षा व्यवस्थापन समितिका आदरणीय कार्यालय प्रमुख विष्णुनारायण सरलाई देखिरहेको छु। त्यस्तै इडिसियु कास्कीबाट बबिता शर्मालाई पनि देखिरहेको छु। म यहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। र आजको क्लासमा हामी जति छौँ, हामी आज तेस्रो दिनमा गुगल मिटको प्रयोगमा आइरहँदाखेरि हामीहरू अत्यन्त परिपक्व भएर हामी यहाँ छिरिसक्यौँ। आज हाम्रो क्लास हिजो अस्तिको भन्दा चाहिँ अत्यन्त डिस्टर्ब कति पनि भएन। हामी साथीहरूले एक दुईजना साथीहरूलाई मैले यहाँबाट ह्यान्डल गरेँ र एक दुईजना साथीहरूको प्रेजेन्टेसन थियो, मैले रिमुभ गरेँ, पछि आउनुभयो। त्यो यहाँहरूले अन्यथा नलिनु होला, रिमुभ गरिदिनु पर्ने हुन्छ यहाँ डिस्टर्बेन्स हुनाले। र यसरी नै व्यवस्थित ढङ्गबाट क्लास अगाडि बढाउन चाहिँ यहाँहरूले भोलिका दिनमा पनि सहयोग गर्नुहुनेछ। र आजको प्रेजेन्टेसनबाट यहाँले जे जति कुराहरू सिक्नुभयो त्यसलाई अहिले भर्खर यस क्लासपछि नै यहाँहरूले कुल्याप्समा गएर त्यो कुराहरू खोज्ने र केही कन्फ्युजन भयो भने यहाँहरूले हाम्रो अदिप पौडेलजीले it is तपाईँले आफ्नो चाहिँ इमेल पनि होला, कन्ट्याक्ट पनि यहाँ च्याट बक्समा राखिदिनु होला। र अफलाइनको लागि यहाँले यो दिएको लिङ्क होला होइन, यो http drive.google.com भन्ने होइन सर?
हजुर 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 हजुर।
यो लिङ्क चाहिँ यहाँहरूले राख्नुहोला। र भोलि को कार्यक्रममा म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि हामी आज 20औं दिनमा आइपुगेका छौँ। हामीले यो ट्रेनिङको अब यो कति उपलब्धि भयो भएन, कति सिकियो सिकिएन, क्लासरुममा कति कनेक्सन गरियो गरिएन, मैले आफ्नो यो कुरा चाहिँ यहाँहरूसम्म भोलि एउटा रिसर्च हामीले अहिलेसम्म गरेको एउटा जुन फारम छ त्यो फारम पनि हामी भर्छौँ र भोलि हामीसँग शिक्षा मानव स्रोत विकास केन्द्रका जुन महानिर्देशक हुनुहुन्छ डाक्टर थपलिया, तुलसी थपलिया भन् सर आउनुहुन्छ, भोलि उहाँको प्रेजेन्टेसन छ। त्योभन्दा अगाडि हामीले क्लासरुममा कनेक्सन भएर विद्यार्थीहरूलाई पढाएर आफ्नो अनुभव हामीले कति त क्लासमा लिएका पनि छैनौँ, हामी यहाँ सिकेका छौँ तर विद्यार्थीलाई क्लासमा इन्ट्री नगरेका पनि छौँ। त्यसपछि त्यो क्लासमा इन्ट्री गर्ने गरेर नै विद्यार्थीलाई पढाएर अनुभव सम्हाल्नु भएको छ। हामी 2 मिनट हामी केशव घिमिरे सरसँग उहाँले क्लास चलाइरहनु भएको छ, उहाँसँग र हामीसँग केही विद्यार्थीहरू पनि छन्, यो भर्चुअल क्लासका डिफेक्टहरू पनि छन्। त्यो डिफेक्टहरूको बारेमा पनि कुराकानी गर्नलाई डिफेक्ट कस्तो मान्नु भएको छ त, के फाइदा लिनु भएको छ भनेर हामी भोलि विद्यार्थीहरूलाई, दुईजना विद्यार्थीहरू पनि र यहाँ पार्टिसिपेन्टहरू तर्फबाट पनि हामी दुईजना पार्टिसिपेन्टहरूलाई हामीले 2-2 मिनट समय उपलब्ध गराउनेछौँ। र त्यसपछि हाम्रो डाक्टर थपलियाले उहाँले अबको फ्रेमवर्क, हामीले उहाँलाई के भनेका छौँ भन्दा अबको फ्रेमवर्क कस्तो हुने त, एजुकेसन फ्रेमवर्क कस्तो हुने, यो बारेमा यहाँले चाहिँ आफ्नो कुरा राखिदिनु पर्ला भनेर चाहिँ उहाँलाई भनेको। बिहान उहाँसँग सम्पर्क भयो, हुन्छ सर म 11 बजे नै आउँछु भन्नुभएको छ। त्यसैले भोलिको कार्यक्रममा ठिक छ, हामी गुणात्मक रूपमा हामी आज मलाई एकदम खुसी लागेको छ, जति छ हाम्रो क्लास चाहिँ एकदम व्यवस्थित छ, बिचमा ब्रेक हुने पनि भएको छैन। अबदेखिबाट यसलाई कन्टिन्युटी दिने गरी हामी भोलिको कार्यक्रममा यही लिङ्कबाट यहाँहरूले अब अर्को लिङ्क के हो अरू साथीहरूलाई नै पठाइदिनु होला, हामीसँग क्यापासिटी छ। अब हामी यही लिङ्कलाई हामीले फिक्स गरेका छौँ। यदि लिङ्क विशेष कारणवश प्राविधिक कारणले परिवर्तन हुन गयो भने हामी यसलाई यो लिङ्कभन्दा बाहिरको लिङ्क भयो भने हामी 10:30 बजेतिर अर्को लिङ्क चाहिँ पठाउँला, नत्र अहिलेलाई हामी यही लिङ्कबाट नै भोलि जोडिनेछौँ भन्दै म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामीले यो यहाँहरूलाई नाम अलिकति थोरै हामीले पर्सि यदि मिल्यो भने माननीय शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको उपस्थितिमा हाम्रो यो कास्की जिल्ला एनएनटिएले यो जुन 22औं दिनसम्म चलाएको यो प्रोग्रामलाई हामी अब बिस्तारै यो अन्त्य गर्ने र समापन गर्ने। ओम प्रकाश विष्टजीले प्रेजेन्टेसन गरिरहनु भएको छ, उहाँ नजानेर होला, उहाँलाई म ओम प्रकाश विष्टलाई रोक्न चाहन्छु। र त्यसपछि हामीले उहाँको उपस्थितिमा एउटा सहभागीहरूलाई प्रमाणपत्र हामी डिजाइन गर्दैछौँ। अब को को साथीहरू चाहिँ यहाँ उपस्थित हुनुभयो, यहाँहरूको हामीसँग नाम, इमेल, अब भोलि हामी त्यो फारम पनि भराउँछौँ र त्यसपछि हामीले यो सहभागी अब कुन कुन सेसनमा कति साथीहरू सहभागी हुनुभयो र के के उपलब्धिहरू लिनुभयो अथवा भएन भने एउटा सहभागिताको प्रमाणपत्र हामी अनलाइनबाटै यहाँहरूलाई उपलब्ध गराउनेछौँ। अनलाइनबाट नै यहाँहरूको इमेलमा हामीले समापनको दिनमा यहाँहरूलाई इमेलमा हामीले चाहिँ पठाइदिनेछौँ भन्दै अबको आजको लागि यहाँ उपस्थित हुनुभएका सबैलाई धन्यवाद दिँदै र अन्तिममा हाम्रो इन्जिनियर अदिप पौडेल कुल्याब्स.कमको जुन सर महत्त्वपूर्ण समय यहाँ दिनुभयो, म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा केही 2 मिनट केही शब्द राखिदिन म अदिपजीलाई म हार्दिक अनुरोध गर्दछु।
सरहरूलाई
अदिपजी सुनिरहनु भएको छ?
मेरो प्रेजेन्टेसन र यो मसँगको कुराहरू इन्टरेक्सनको लागि चाहिँ सरहरू सबैजनालाई, पार्टिसिपेन्टहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी बेलामा यहाँ जति पनि पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कुनै पनि समयमा कुनै पनि बेलामा केही कन्फ्युजनहरू आयो, केही नयाँ कुरा, कुल्याब्सकै कुरा मात्र हुनुपर्छ भन्ने पनि छैन, यो एजुकेसनमा आइसिटीको प्रयोगको बारेमा केही कुराहरू गर्न मन लाग्यो र केही कुराहरू सेयर गर्न मन लाग्यो या केही कुराहरू बुझ्न मन लाग्यो भनेदेखि चाहिँ मसँग जहिले पनि सजिलैसँग जोडिन सक्नुहुन्छ। मेरो इमेल आइडी र मैले फोन नम्बरहरू अघि च्याट बक्समा राखि नै सकेको छु होइन। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अदिपजी। अब यसपछि म लामो समयदेखि हामीसँग जोडिरहनु भएको छ, म विष्णुनारायण सरलाई 2 मिनट आफ्नो भनाइहरू राख्नको लागि म हार्दिक अनुरोध गर्दछु। विष्णु सर।
हजुर, धन्यवाद अध्यक्षज्यू। सम्पूर्ण सहभागी सर म्याडमहरू, म लामो समय नलिउँ। यो एनएनटिए कास्कीले यस किसिमको भिडियो कन्फरेन्स गरेर विभिन्न विषयका शिक्षक मित्रहरूलाई र इन्ट्रेस्टेड जो कोहीलाई पनि यो कार्यक्रममा जोडिएर जानकारी लिने दिने जुन किसिमको चाहिँ एउटा कार्यक्रमको थालनी गरेको छ, अत्यन्त सराहनीय छ, प्रशंसनीय छ। यसको म खुलेर प्रशंसा गर्न चाहन्छु। म चाहँदा चाहँदै पनि कतिपय कार्यक्रमहरूमा म जोडिन सकेको अवस्था छैन, तथापि ऐन मौकामा मिल्दाखेरिमा म जोडिएको छु र फेरि पनि म यो कार्यक्रमको पुनः सफलताको कामना गर्दछु। धन्यवाद।
धन्यवाद विष्णुनारायण सर। प्रदेश परीक्षा व्यवस्थापन कार्यालय गण्डकीका प्रमुख विष्णुनारायण सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई इन्सपाइरेसन गरिरहनु भएको छ र त्यसपछि प्रोग्राममा पनि नियमित रूपमा सहभागिता जनाइदिनु भएको छ। हुन्छ, यहाँ उपस्थित सबैलाई मेरो तर्फबाट र सम्पूर्ण कास्की जिल्ला कमिटीको तर्फबाट यहाँहरू सबैलाई भोलि पुनः 11 बजे हामी डाक्टर थपलिया शिक्षा मानव स्रोत विकास केन्द्रका महानिर्देशक डाक्टर थपलियाको क्लासमा भोलि हामी जुट्ने बाचा गर्दै र आजको कार्यक्रम प्रस्तुता इन्जिनियर अदिप पौडेललाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउँछु। नमस्कार।